नमस्ते, फेसबुक लाइभमा जोडिनुहुने सम्पूर्ण दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। दर्शकहरू, अर्को एपिसोडको तयारीमा हामी छौँ। अब केही बेरमा न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ प्रस्तुत हुन्छौँ। फुटबल हेरिरहनु भएको छ होला, धेरै दर्शकहरू गेम हेरिरहनु भएको छ होला। नेपाल जितको नजिक नजिक छ, हामी अनुमान गर्न सक्दछौँ। एकातिर यो खुसी छ भने अर्को कुरा आज दुर्घटनाहरू धेरै भएका हुनाले आज धेरै दुर्घटनाका न्युजहरू छन्। विशेष गरेर डुङ्गा पल्टिएर मानिसको मृत्यु भएको न्युजदेखि लिएर हेलिकप्टर दुर्घटनामा मानिसको मृत्यु भएकोदेखि लिएर अनि धेरै मान्छेहरू बिरामी परेको न्युज पनि छ। काभ्रेमा तिजको दर खाएर काभ्रेमा त्यो भोजमा त्यो खानामा भएको केही कारणले होला पक्कै पनि 379 जना बिरामी परेको काभ्रेको न्युजदेखि लिएर गुड न्युजहरू छैनन् आज। तर यसबीच पनि केही राम्रो आशा गर्न सकिने ठाउँहरू जहिले पनि रहिरहन्छन्। त्यसकारणले आजको कार्यक्रमको सुरुवातमा नै हामीले केही समीक्षा गरेका छौँ। खालि पोलिटिसियनलाई गाली गरेर अथवा कसैलाई गाली गरेर मात्र हुँदैन। वास्तवमा हामी जनताले पनि हाम्रो कर्तव्यहरू कतिको निभाएका छौँ त भन्ने बारेमा एउटा सटिक विषयमा आज कार्यक्रमको सुरुवातमा बोल्ने विचार गरेको छु। सुन्ने प्रयास गर्नुहोला, हेर्ने प्रयास गर्नुहोला। त्यो सँगसँगै आज विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई थाहा छ, हाम्रो फलोअपको एउटा महत्त्वपूर्ण पाटो यहाँलाई बताउँ। हामीले जेएनएस अस्पतालमा बन्धक बनेका सुरज विकको बारेमा रिपोर्टहरू प्रस्तुत गरेका थियौँ। उनलाई 15 महिना बन्दी राखेको अस्पतालबाट छुटाउने प्रयास मात्र होइन, त्यो उनलाई छुटाइ नै सकेका थियौँ र अस्पतालले जुन अहिले त्यो पनि त्यसरी तिर्ने कागज गराउन नपाइने निर्णय भएको छ र अस्पताललाई दोषी ठहराइएको छ। अस्पतालले त्यस्तो गलत क्रियाकलाप गरेकोमा अस्पताललाई उल्टो कारवाही हुने सम्भावना भएको छ। त्यसकारणले उनी त्यसरी कागज गरेर छुटाउनु पर्ने बाध्यतामा पर्दैनन्। उनले त्यसरी पैसा तिर्नु नपर्ने जिकिर भएको छ। यस विषयमा संसदमा समेत कुरा उठेको छ। प्रदेश नम्बर 5 सरकारले निर्देशन समेतै दिइसकेको अवस्थामा यो एउटा सफलता हो। यस्तै बिरामीहरू जसो उपचारको खर्च नभएका मानिसहरू अस्पतालमा बन्दी हुन नपरोस् भन्नका लागि यो एउटा अत्यन्त महत्त्वपूर्ण उदाहरण भयो। हामी सबैलाई धेरै धेरै बधाई। तर यद्यपि उनको क्यान्टिनका केही खर्चहरू छन्, त्यसको जोहो गर्ने पैसा लगभग उठि नै सकेको छ। तर जे होस्, प्रदेश सरकारलाई पनि बधाई छ। सम्पूर्ण अभियन्ताहरूलाई धेरै धेरै धन्यवाद। यसरी हामी सबैको प्रयासबाट अस्पतालमा बन्धक बसेका सुरज विक ऋणमुक्त मात्र, अस्पतालबाट बन्दीमुक्त मात्र होइन, ऋणमुक्त पनि भएका छन्। यो दर्शकहरूलाई फलोअप पनि बताउँछौँ आजको कार्यक्रममा। र काभ्रेको घटनाको बारेमा अलिकति कुराकानी गर्न गइरहेका छौँ। सबैलाई सचेत गराउनको निमित्त पार्टी प्यालेसहरूमा, पार्टी भेन्यूहरूमा, विभिन्न ठाउँहरूमा जमघट हुँदा खाना कस्तो छ, के छ, विशेष गरेर तिजका अवसरमा महिला दिदीबहिनीहरू विभिन्न समारोहहरू आयोजनामा जानुहुन्छ। पार्टी प्यालेसहरूमा विभिन्न ठाउँहरूमा भोज भतेरहरू हुने गर्दछ, खाना क्याटरिङहरू हुने गर्दछ। त्यस्तो ठाउँमा खाना कस्तो छ, के छ, त्यो जान्न अत्यन्त जरुरी छ। हामीले यस अगाडि पनि बताएका थियौँ एउटा पार्टी प्यालेसको बारेमा र अझै पनि हामी बताइरहेका छौँ। कृपया होसियार रहनुहोला। स्वास्थ्यभन्दा ठुलो कुरा केही पनि छैन। त्यसकारणले तपाईँ दिदीबहिनीहरूको सम्मानमा हामी चेतना मिलोस् तपाईँहरूलाई भनेर केही कुराहरू आज भन्न गइरहेका छौँ। सँगै हामी काभ्रेमा भएको यो घटनाको बारेमा कुराकानी गर्न गइरहेका छौँ, जहाँ दर खाने खाएका 379 जना मानिसहरू बिरामी परेका छन्, अस्पतालमा छन् धेरै मानिसहरू। त्यो सँगसँगै अस्पतालको अर्को एउटा व्यथा पनि यहाँ प्रस्तुत गर्न गइरहेको छ। वीर अस्पतालको एउटा घटना यहाँ छ, जहाँ एउटा घाइतेलाई, दुर्घटनाको घाइतेलाई वीर अस्पतालले उपचार गरेन मात्रै होइन, सँगै कुनै मृतक भएको ठाउँमा, भनौँ न शव भएको ठाउँमा, लास भएको ठाउँमा बस्न बाध्य भएर बसेका छन्। 6-7 दिनदेखि उपचार नै गरिदिएको छैन। चोटको चोट आफ्नै ठाउँमा छ, खाने पैसा छैन, आफन्त कोही भेटिएका छैनन् र आफू एउटा मृत शरीर भनौँ अथवा शव भनौँ, शवसँग सुत्नु परेको, सँगै त्यही नजिकै सुत्नु परेको यस्तो एउटा दर्दनाक स्टोरी कथा पनि आजको कार्यक्रममा प्रस्तुत हुन लागिरहेको छ। त्योसँगै अन्य विविध विषयहरू पनि आजको कार्यक्रममा छन् र केही बेरमा म कार्यक्रममा लाइभ कार्यक्रम प्रस्तुत गर्न स्टुडियोतर्फ जाने तयारीमा छु। धेरै दर्शकहरूको नाम मैले लिन सकिनँ, आज नाम लिन सक्छु भन्ने लागेको थियो, लिन सकिनँ। म यहाँ हेरिरहँदा केही अपडेट भएको छ फुटबल वर्ल्ड माफ गर्नु, फुटबल गेममा अहिले भइरहेको गेममा 2-0 को अन्तर थियो तपाईँसँग लाइभ हुँदा। अहिले केही छ भने यहाँ लेख्नुहोला, अपडेट गरिदिनु होला मलाई पनि। तर नेपाललाई अग्रिम शुभकामना नै दिउँ। यो म्याचमा विजय हासिल गर्न अत्यन्त जरुरी छ नेपालले र टिम नेपाललाई धेरै धेरै बधाई दिनका लागि हामी तयार भएर बसौँ भन्दै अहिले म फेसबुक लाइभबाट बिदा चाहन्छु। केही बेरमा स्टुडियोबाट लाइभ भेट्नेछु। आजको कार्यक्रम अत्यन्त महत्त्वपूर्ण छ, हेर्ने प्रयास गर्नुहोला। छुटाउनु भयो भने पनि हामी युट्युब च्यानलमा प्रसारण गर्छौँ, त्यसलाई अधिकतम सेयर गरी मद्दत गरिदिनु होला। तपाईँको सप्ताहान्त विकेन्ड अत्यन्त रमाइलोसँग बितोस्। Have a great weekend. नमस्ते।